आजबाट तपाईहरू सबैको जिज्ञासा अथवा तपाईहरू सबैको कौतूहलता लगभग तपाईहरूले थाहा पाइसक्नु भएको छ। मेयर हर्क साम्पाङले चाहिँ पार्टी खोल्ने पक्का हुनु भएको छ। यो सूचना अथवा यो जानकारी लिएर तपाईहरूको बिचमा आएको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। एकदमै नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरेर हामीले सोचिराखेको, हामीले देश विदेशबाट सोचिराखेको एउटा नयाँ कुरा थियो। त्यो भनेको चाहिँ धरान उपमहानगरपालिकाका अहिलेका तत्कालीन मेयर हर्क साम्पाङले जुन पार्टी खोल्ने विषयमा थियो र आज दिउँसो जुन स्ट्याटस उहाँको आएको छ र त्यहाँबाट चाहिँ पक्का भएको छ कि धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्ने पक्का भएको छ। कतिजनाको जिज्ञासा थियो, कतिजनाले सोचिरहनु भएको थियो कि हर्क साम्पाङले पार्टी कहिले खोल्ने होला अथवा हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल जो तिनजना मेयर हुनुहुन्छ स्वतन्त्र, जो फरक फरक ठाउँबाट उहाँहरूले 2079को चुनावमा फरक फरक ठाउँबाट उहाँले विजय प्राप्त गर्नुभएको थियो र पछिल्लो समयमा विशेष गरेर हर्क साम्पाङ र बालेन शाह मिलेर संयुक्त भएर पार्टी खोल्दा उपयुक्त हुन्छ भनेर धेरैजनाले सल्लाह सुझाव दिएको मैले देखिराखेको थिएँ। आज मेयर हर्क साम्पाङको स्ट्याटस आएको छ कि मेरो पार्टीमा संलग्न हुनका निम्ति तपाईहरूले काठमाडौँको एउटा कन्ट्याक्ट नम्बर र धरानको एउटा कन्ट्याक्ट नम्बर राखेर तपाईहरू सामेल हुन सक्ने व्यक्तिहरू चाहिँ उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको छ। यहाँबाट थाहा हुन्छ कि मेयर हर्क साम्पाङले अब पार्टी खोल्न गइरहनु भएको छ र केही महिना अगाडि पनि उहाँले 2081 सालभित्रमा नयाँ राजनीतिक सङ्गठन निर्माण गर्ने भनेर भनिसक्नु भएको छ। त्यो भएको भन्दाखेरि मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने पक्का भएको छ र उहाँले त्यो सार्वजनिक गरिसक्नु भएको छ। र अब रह्यो मेयर हर्क साम्पाङले पार्टी किन यति छिटो खोलिरहनु भएको छ अथवा खोल्न खोजिरहनु भएको छ अथवा के कारणले चाहिँ उहाँले पार्टी खोल्न खोजिरहनु भएको छ यति छिटो भन्ने खालको कतिजनाको जिज्ञासा होला। र यस बारेमा चाहिँ मैले मेयर हर्क साम्पाङको नजिकको स्रोतसँग, सूत्रसँग चाहिँ बुझेको थिएँ किन चाहिँ उहाँहरूले यति छिटो पार्टी खोल्न चाहनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँले दुई तिनवटा कारणहरू बताउनु भएको थियो। म त्यो दुई तिनवटा कारण भन्ने छु। पहिलो कारण चाहिँ उहाँहरूले के बताउनु भयो भने जसरी इलाममा उपनिर्वाचन चुनाव भएको थियो गत वैशाख, त्यहाँ चाहिँ विभिन्न समस्याहरू देखा पर्यो। त्यस कारणले गर्दाखेरि त्यो समस्या देखा परेपछि उहाँहरूलाई लाग्यो कि होइन, जनताको बिचमा छिटै पुग्नुपर्ने रहेछ। छिटै पुग्नको दुई तिनवटा कुराहरू चाहिँ के के भन्दाखेरि चाहिँ जस्तो काङ्ग्रेस र एमालेको चाहिँ क्याडर बेस पार्टी अथवा उहाँहरूको चाहिँ गाउँ गाउँमा, विभिन्न ठाउँमा, वडा वडामा, जिल्लामा, प्रदेशमा, केन्द्रमा उहाँहरूको चाहिँ क्याडरहरू छ। अनि चुनाव जित्नको निम्ति सङ्गठन आवश्यकता पर्दछ। पहिलो कुरा चाहिँ उहाँले बताउनु भएको कुरा चाहिँ, उहाँहरूले बताउनु भएको कुरा चाहिँ के हो भन्दा टिम आवश्यक पर्छ। त्यो टिम चाहिँ एउटा सङ्गठन हो, सङ्गठनले मात्र चुनाव जिताउन सक्छ। त्यो टिम निर्माण गर्नुपर्छ है। पहिलो कारण चाहिँ उहाँहरूले यो बताउनु भएको छ। दोस्रो कारण चाहिँ विभिन्न ठाउँमा पुग्नु पर्यो, जिल्लामा पुग्नु पर्यो, प्रदेशमा पुग्नु पर्यो, गाउँ गाउँ पुग्नु पर्यो, विभिन्न। अनि नेपालको भूगोल एकदमै एउटा वडाको मान्छेलाई त्यही वडामा पुग्न निम्ति कतिवटा ठाउँमा त नेपालको यस्तो जिल्लाहरू छ, यस्तो वडाहरू छ, एक दिन लाग्छ। त्यो भएको हुँदाखेरि त्यो ठाउँमा हर्क साम्पाङले खोलेको पार्टीको बारेमा बताउनु पर्यो, त्यो सिद्धान्तको बाती बताउनु पर्यो, अथवा अहिले जुन अहिलेको पुरानो पार्टीहरूले गरेको जुन भ्रष्टीकरण छ त्यसको भण्डाफोर गरेर जानु पर्यो भन्ने कुराहरू उहाँहरूले बताउनु भएको छ। तेस्रो कुरा चाहिँ उहाँहरूले के बताउनु भएको छ भन्दाखेरि होइन, पार्टी परिचय गराउनु पर्यो जनतालाई।
परिचय गराउनु निम्ति भूगोल, अघि नै मैले भने भूगोलको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर नेपाली जनता जो पुरानो पुरानो वृद्ध वृद्ध हुनुहुन्छ अथवा पुरानो अलिक उमेर काटिसकेका 50-60 कटिसकेको वृद्ध नागरिकहरूको दिमागमा चाहिँ खालि सूर्य र रुखको मात्र छाप भएको कारणखेरि पनि उहाँहरूले आफ्नो चुनाव चिन्ह परिचय गराउनको निम्ति, पार्टी परिचय गराउनको निम्ति, सिद्धान्तलाई परिचय गराउनको निम्ति, बताउनको निम्ति यो छिटो सङ्गठन खोल्न खोजिएको अथवा राजनीतिक पार्टी खोल्न खोजिएको भन्ने कुराहरू उहाँहरूले बताउनु भएको छ। अब दोस्रो कुरा चाहिँ यो पार्टी कस्तो हुन्छ होला भनेर कतिजनाको जिज्ञासा होला। मलाई पनि त्यो जिज्ञासा थियो र मैले यही सम्पर्क सूत्रबाट मैले सोधेको थिएँ कस्तो पार्टी उहाँहरूले खोल्न खोजिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर नेपालको अहिले तपाईँले निर्वाचन आयोग नेपालमा गएर त्यो वेबसाइटमा गएर हेर्नुभयो भने 119वटा पार्टीहरू दर्ता छन्। त्यो 119वटा पार्टीमा एकदमै फरक पार्टी उहाँहरूले निर्माण गर्न खोजिरहनु भएको छ मेयर हर्क साम्पाङले बताउनु भएको अनुसार चाहिँ। अनि त्यो कस्तो हुनेछ भन्दाखेरि चाहिँ एकदमै श्रमदाम आधारमा बेसमा रहनेछ र अब मेयर हर्क साम्पाङले नै भनेअनुसार चाहिँ गफ गर्ने, अब गफ गर्ने पार्टी त्यहाँ त धेरै छ। अघि नै मैले भने 119वटा पार्टीहरू छ नेपालमा अहिले दर्ता भएको पार्टी, त्यो तपाईँले देख्नुहुन्छ। काम गर्ने पार्टी भन्नुभएको छ। अनि यो पार्टी चाहिँ लेफ्टिस्ट हुनेछ कि राइटिस्ट हुनेछ कि भन्ने सवालमा चाहिँ उहाँको सम्पर्क सूत्रले बताएअनुसार चाहिँ यो चाहिँ समाजवादको आधारमा, समाजवादी व्यवस्था अथवा समाजवादी सिद्धान्तमा आधारित हुनेछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि सबै समान, धनी गरिब सबै जात वर्ण सबैमा चाहिँ एकदमै समान हुनेछ। कसैलाई पनि तलमाथि गरिने छैन, कसैलाई विभेद अथवा भेदभाव गरिने छैन भन्ने कुरा उहाँहरूले बताउनु भएको छ। सिद्धान्तको सवालमा चाहिँ यो कुरा उहाँहरूको रहेको छ। अर्को कुरा चाहिँ उहाँहरूले के बताइरहनु भएको छ भन्दाखेरि चाहिँ यो अहिले जुन धरानमा मेयर हर्क साम्पाङ विजयी हुनु भइसकेपछि उहाँहरूले जुन श्रमदान निरन्तर गरिरहनु भएको छ र त्यो श्रमदानको आधारमा धेरै विकासहरू त्यहाँ गरिरहनु भएको छ। त्यस्तै गरेर विशेष गरेर श्रमदानलाई उहाँले किन जोड दिनु भएको छ भन्दाखेरि चाहिँ अहिले हाम्रो जुन सरकार छ यो सरकारले चाहिँ विदेशी ऋण एकदमै धेरै लिएर चलाएको छ र देश टाट पल्टिने हुने अवस्थामा छ। त्यो भएको भन्दाखेरि जनतालाई राज्यसँग अथवा सरकारसँग जोडेर अथवा विकाससँग जोडेर चाहिँ उहाँहरूले चाहिँ त्यो श्रमदानलाई जोडेर चाहिँ पार्टी निर्माण गर्नु खोज्न गइरहनु भएको छ। उहाँहरूको यो आधिकारिक धारणा चाहिँ उहाँहरूको यस्तो छ। अब चाहिँ कस्तो हुनेछ त होइन भनेर पनि मैले सोधेको थिएँ, कस्तो हुनेछ तपाईँहरूको पार्टी भन्दाखेरि चाहिँ क्षेत्रीय स्तरको हो कि राष्ट्रिय नेसनलिस्ट पार्टी होस् कि अथवा त्यो के भन्छ एक किसिमको प्रोभिन्स भनौँ न, क्षेत्रीय स्तरको अथवा प्रदेश स्तरको पार्टी हुनेछ कि भन्दाखेरि उहाँहरूले बताउनु भए अनुसार चाहिँ राष्ट्रिय स्तरको पार्टी हुनेछ भन्नुभएको छ। त्यसमा सबै एकदम समावेशी हुनेछ र विशेष गरेर यो पार्टी चाहिँ कस्तो हुनेछ रे भन्दाखेरि चाहिँ भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा चाहिँ एकदमै सशक्त तरिकाले यसलाई चाहिँ निर्मूल पार्ने, न्यूनीकरण गर्ने, पहिला न्यूनीकरण गरेर निर्मूल पार्ने भन्ने उहाँहरूको कुरा र अर्को चाहिँ एकदमै पारदर्शिता, हर्क साम्पाङ आफै पनि पारदर्शिता व्यक्ति हुनुहुन्छ, त्यो भएको हुनाले पारदर्शिता भन्ने कुरा रह्यो। अर्को चाहिँ जनताप्रति जवाफदिहिता भन्ने कुरा पनि उहाँहरूले बताइरहनु भएको छ। त्यो भएको कारणदाखेरि अब यो पार्टी अब कहिले घोषणा हुनेछ त भनेर तपाईँहरूलाई जिज्ञासा भएको होला। मैले थाहा पाएअनुसार चाहिँ यही 2081 भित्रमा हुनेछ र उहाँहरूले बताउनु भएअनुसार चाहिँ यो 2081 को फाल्गुन महिनामा यो पार्टीको घोषणा हुनेछ भनेर उहाँहरूले बताउनु भएको छ। हुन्छ, आज मैले तपाईँहरूलाई यति नै जानकारी दिएँ। अब हर्क साम्पाङले जुन खोल्न लागेको पार्टीको बारेमा पनि तपाईँहरू सबैलाई, हामी सबैलाई जुन खालको जिज्ञासा थियो त्यो चाहिँ आजबाट समाप्त भएको छ। हर्क साम्पाङले 100% पक्का पार्टी खोल्ने हुनुभएको छ। अब।
तपाईँहरू कतिजना देश विदेशबाट हुनुहुन्छ होला, उहाँको पार्टीमा तपाईँहरू इच्छुक हुने नागरिकहरू जोडिन सक्नुहुनेछ। म यति भन्छु। फेरि पनि नेपाललाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धन्यवाद छ यो भिडियो हेर्नको निम्ति। र भिडियो हेरिसकेपछि कमसेकम यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरिदिनुहोस्। म तपाईँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु। र फेरि पनि अर्को भिडियोमा विशेष गरेर हर्क साम्पाङको पार्टीको बारेमा तपाईँहरूलाई अपडेट गराउनेछु भन्दै बिदा हुन्छु। तपाईँहरूको दिन एकदम शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। धेरै धेरै धन्यवाद छ।